जीवित प्रभुलाई भेट्न, उहाँलाई खोज्न हामी चिहानमा जानु पर्दैन। उहाँ जीवित भई उठ्नु उच्च छ। आउनुहोस्, हामीहरू तालीहरू बजाउँदै हुने जिउँदो प्रभुलाई हाम्रो बिचमा स्वागत गर्दछौँ। तपाईँ मरेकाहरूबाट बौरी उठ्नु भएको येशूलाई हाम्रो बिचमा हामीहरू महिमा हामीहरू दिँदछौँ। हालेलुया, हालेलुया। पापमाथि, मृत्युमाथि, चिहानमाथि, सबै शक्तिहरूभन्दा माथि येशू हुनुहुन्छ। उनी प्रभुलाई हामीहरू आराधना यस ठाउँमा हामीहरू गर्नेछौँ। हामीहरू बाजाको तालमा हामीहरू ताली बजाउनेछौँ। उनी जिउँदो प्रभुलाई हाम्रो बिचमा महिमा दिँदै उनी प्रभुलाई हामीहरू आदर गरौँ। हाम्रो प्रभु जिउँदो हुनुहुन्छ। हाम्रो येशूमा मुक्ति छ, उनी येशूमा शान्ति छ, उनी येशूमा आनन्द छ। हालेलुया। हाम्रो येशूलाई हामी तालीहरू बजाउँ।
विजयमा डोर्याउनु हुने येशू यहुदाको सिंह हुनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो पाप उठाइ लैजानु हुने मारिएका थुमा, सामर्थ्य, बुद्धि, वैभव, शक्ति, सम्मान ग्रहण गर्ने योग्यको हुनुहुन्छ। उनी प्रभुलाई हामीहरू आराधना गरौँ। उनी प्रभुलाई भनौँ, वैभव राजाको महिमाले पूर्ण सारा पृथ्वी रमाऊ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो बीचमा हाम्रो जिउँदो प्रभु जो जीवित भई उठ्नु भएको छ, हाम्रो बीचमा शक्तिमा उहाँ हुनुहुन्छ। उनी प्रभुलाई हामीहरू आदर गर्दै उनी प्रभुलाई हामी आराधना गरौँ। सबैभन्दा उच्च उहाँको नाउँ छ, सबै स्तुतिको योग्य उहाँ मात्रै हुनुहुन्छ। उनी यहुदाको सिंहलाई हाम्रो बीचमा आराधना, आराधना। वैभव राजाको महिमाले पूर्ण सारा पृथ्वी रमाऊ, पृथ्वी रमाऊ। स्तुति गर्दछौँ प्रभु। महिमाको योग्य सामर्थ्य प्रतापी तपाईँ येशूलाई आराधना, हाम्रो हृदयको भक्ति तपाईँ येशूलाई होस्। महिमा, महिमा, हालेलुया, हालेलुया, हालेलुया। एफिसी 2 अध्यायमा लेखिएको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। आज हामीले चिहानको जीवन जिउनु पर्दैन। गनाएको, कुहिएको, कात्रोले बेरिएको, आशा नभएको, हारेको जीवन जिउनु पर्दैन, किनकि येशूले चिहानको कात्रोलाई छोडेर उहाँ स्वर्गमा सिंहासनमा विराजमान हुनुभएको छ। हालेलुया। हामी पनि ख्रीष्टसँगै मृत्युबाट ख्रीष्टको जीवनमा उचालिएका छौँ। अन्धकारबाट उहाँको गजबको ज्योतिमा उचालिएका छौँ। पापबाट उहाँको धार्मिकतामा उचालिएका छौँ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि हामीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट हामीहरू धनी हुन सकौँ। हालेलुया। हाम्रो निम्ति सबै कुरा रित्याउनु भएको येशूलाई आराधना, आराधना। हाम्रा शिरहरू झुकाउँदै, हाम्रा हातहरू उचाल्दै उनी प्रभुलाई हामीहरू आराधना हामीहरू गाउनेछौँ।
महिमा दिँदछौँ। पुनरुत्थान र जीवन तपाईँ येशूलाई आराधना। मृत्युबाट जीवित भई उठ्नु भएको येशूलाई महिमा। हाम्रो निम्ति क्रुसमा मर्न आउनु भएको परमेश्वरका पुत्र येशूलाई आराधना। हाम्रो हृदयको भक्ति हामी तपाईँ जिउँदो प्रभुलाई चढाउँछौँ। ग्रहण गर्नुहोस् प्रभु, ग्रहण गर्नुहोस्। सबै बिन्ती माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा।